निवेदन राख्नुभएको थियो। निवेदन राख्दाखेरि भगवान्ले भन्नुभयो,
अखिल भारतीय महायान बौद्ध महानिर्वाण सङ्घको 33औँ राष्ट्रिय धर्म सम्मेलन एवं न्युने सोजङ उपसोधको आज
कि मैले प्राप्ति गरेको ज्ञान, अघि मैले प्राप्ति गरेको ज्ञान, जो अमूल्य ज्ञान छ, यसलाई मैले मानव हितको लागि, प्राणी कल्याणको लागि दिनु खोज्दाखेरि उनीहरूकोमा श्रद्धा र भक्ति नभएको हुनाले अब म यो ज्ञानलाई चाहिँ नदिकन अटव्य जङ्गलभित्र ध्यानमग्न स्थितिमा बसेर नै म मेरो जीवनलाई यापन गर्ने मैले निर्णय लिइसकेको छु भनेर चाहिँ त्यो देव ब्रह्माहरूलाई भन्नुभएको थियो।
परम पूजनीय मुखारविन्दबाट धर्मीय अमृत पुण्य समय
देव ब्रह्माहरूलाई त्यसरी भन्नुहुँदाखेरि देव ब्रह्माहरूले पुनः पुनः फेरि घरिघरि अनि निवेदन राख्नुहुँदा पो त्यहाँदेखि साङ्गे चाहिँ बहुजन हिताय बहुजन सुखाय भन्ने मन्त्र लिएर चाहिँ त्यहाँदेखि अब कसलाई चाहिँ यो चाहिँ अब सर्वप्रथम ज्ञान दिने चाहिँ कसलाई चाहिँ अब त्यसको भाग्य छ, लिने चाहिँ भाग्य छ भनेर यसरी हेर्नु हुँदाखेरि पूर्वजन्ममा त्यो चाहिँ उनीहरूले यो पञ्चवर्गीय भिक्षुहरूले चाहिँ पूर्वजन्ममा एक समयमा उनीहरू चाहिँ प्रार्थना गरिसकेको रहेछ, यक्षको जीवन रहेछ एक समयमा। त्यति बेला भगवान् बुद्ध चाहिँ त्यति बेला के रहेछ भने एक समय उसले बोधिचर्या गर्ने समयमा ग्याल्वा झ्याम्बेतोप भन्ने राजा भएर जन्म भएको रहेछ यो पृथ्वीमा। ग्याल्वा झ्याम्बेतोप भन्ने मैत्री बल राजा भएर जन्म भएको रहेछ। त्यति बेला त्यो जुन चाहिँ पञ्चवर्गीय भिक्षुहरू चाहिँ यक्षको लोकबाट, यक्षबाट कुनै प्रकारको निष्कासित भएर घुम्दै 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 मैत्रीबल देशको राजाको देशमा चाहिँ आइपुगेछ। मैत्रीबल राजा चाहिँ फेरि यस्तो प्रकार रहेछ, अष्टशीललाई पालन गर्ने। उसको प्रजाहरू पनि सबै अष्टशीलमा निहित राखेर अष्टशीलमै बसेर चाहिँ उसले चाहिँ आफ्नो राजपाट शासन गर्ने यस्तो प्रकार रहेछ। अन्त त्यो कसरी भेट भयो त्यो यक्षहरूसँग भन्दा एउटा गोठाले जङ्गलमा दाम्लो काट्दै बसिरहेको रहेछ। एकदम खुसी मुद्रामा गीत गाउँदै दाम्लो काट्दै बसेको बेलामा अनि त्यो जुन चाहिँ यक्षहरूले देख्यो। यक्षहरूले देखिसकेपछि अन्त उनीहरू त्यो गोठालेलाई सोध्नु थाल्यो, ए गोठाले, तिमी यस्तो घना जङ्गलभित्र तिमी एक्लै खुसीको मुद्रामा गीत गाउँदै तिमी बसिरहेको छौ, के तिमीलाई भूत प्रेतको डर लाग्दैन, तिमीलाई यक्षहरूको डर लाग्दैन भनेर सोध्नु थाल्यो। त्यो यक्षहरूले नै ब्राह्मणधारी भेषधारी गरिकन उनीहरूले सोध्नु थाल्यो। सोद्धाखेरि उसले जवाब दियो, त्यो गोठालेले जवाब दियो। के जवाब दिन्छ भन्दाखेरि चाहिँ, अह, हामी त मैत्रीबल राजाको प्रजाहरू हौँ। मैत्रीबल आफै नै अष्टशीलमा निहित हुनुहुन्छ अनि उहाँको प्रजाहरू, तमाम प्रजाहरू हामीलाई पनि अष्टशील सिकाउनु भएको छ, अष्टशील दिनुभएको छ। त्यही अष्टशीलको प्रभावले गर्दा हाम्रो देशमा त्यस्तो भूत प्रेतहरू, दानवहरू भन्ने चाहिँ त्यस्तोले केही गर्नु सक्दैन हाम्रो देशमा भन्ने त्यस्तो प्रकारको कुराहरू उसले बताइदियो। अनि त्यो यक्षहरूको मनमा चाहिँ अनि भरोसा पैदा हुन्छ, अह, अब चाहिँ यो देशको राजाकोमा हामी गयो भने चाहिँ हाम्रो उद्धार हुने रहेछ, हामी यक्षदेखि चाहिँ हाम्रो उद्धार हुने रहेछ भन्ने उनीहरूकोमा त्यस्तो आशा पैदा भयो। आशा पैदा भएर, लु त तिम्रो देशको राजा भएकामा हामीलाई पनि पुऱ्याइदेऊ न, हामी पनि अब हेर्छौँ राजालाई भनेर, दर्शन गर्छौँ भनेर भन्दाखेरि उनीहरू अब ब्राह्मणको भेष लिएर चाहिँ जान थाल्यो। अनि त्यो राजालाई भेट्छ, राजालाई भेटिकन अनि राजाले सोध्छ, प्रश्न गर्छ, हामी चाहिँ ब्राह्मणहरू हौँ, हामी धेरै दिन भयो भोकाएको छौँ, हामीले खाना पाएको छैनौँ, भोजन दिनुहोस् भन। अब भोजन दिनुहोस् भन्दाखेरि अब राजाले अब एकदम खुसी भइकन ब्राह्मणहरू आएछ, अब भोजन तयार गरेर एकदम राम्रोसँगले भोजन दिनु भनेर त्यस्तो आदेश।